फेरि पनि म आज एउटा नयाँ भिडियो लिएर आइसकेको छु, सबैजनाले हेरेर साथ दिनुहोला। सुरु गरौँ है।
चोर
कति राम्रो आएको छ।
अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनिखेर।
हैट, कडा कडा, ल राम्रो।
I love you.
तपाईँ मुख छाड्नु भयो त्यतिकै दिदी। यति बेला सुकुम्बासी बस्तीमा एकजना महिला रुखमै चढेर माग गर्दै हुनुहुन्छ।
रुखमा चढेर माग, उहाँको माग पुरा होस्।
यहाँका सुकुम्बासी चाहिँ अलिक बलियो छैन जस्तो लाग्यो मलाई। यहाँभन्दा चाहिँ उता कञ्चनपुरको सुकुम्बासी र उता बल्खुतिरको सुकुम्बासीहरू चाहिँ एकदम बलियो छ, उहाँहरूले चाहिँ I think गर्न सक्नुहुन्न होला।
सुकुम्बासी बलियो। ठाउँ अनुसारको सुकुम्बासीहरू चाहिँ बलियो नबलियो हुने रहेछन् है त। सबै ठाउँको बलियो भएर बस्नु होला। ब्ल्याक बिर्सियो।
डिप्रेसन। तपाईँको घर भत्काएपछि तपाईँसँग कुरा गर्छु अनि कुरा बसेर छलफल
खोलामा गएर बसे पो मेरो घर भत्काउँछ।
खोलामा गएर बसे पो मेरो घर भत्काउँछ। खोलामा गएर बसे।
खर्च गरेर घन्टीमा
मेरो छोरा गयो, छोरी गयो, आफू गयो, लाज लाग्दैन बालन चोरलाई।
खत्तम, बर्बाद, टाटा।
तपाईँको छोराछोरी कतिजना छन्?
4-5 जना छन्।
कोही कता के के गर्नुहुन्छ?
दुईटा, एउटा छोरी जर्मनमा,
बस जर्मनमा,
छोरो यहीँ त्यही कर्पोरेसनमा काम गर्छ।
सुकुम्बासी हुकुमबासी।
उनीहरूले भ्रष्टाचार गरून्, जे गरून्, पैसा खाँदै खाएकुन्, तर हामी गरिबलाई मारेको छैन।
हो,
के बोले भाइ?
गरिबलाई मारेको छैन है।
पहाडी भएको माया लाग्छ।
बालेनले होइन, अब व्यवस्थापन गर्दैछ त।
बालेनले बालेनले के गर्छ त्यो तेल निकालेर तरकारी पकाउने हो मारो।
गरेर भएन नि त, सबैलाई गर्नु।
कस्तो हो के?
जमिन भएपछि यहाँ भाँडामा छौँ, धुलुका जुन छ जे गरे बस्छ, खान्छौँ हामी। उहाँले त त्यो ठाउँ त दिनु सक्नु पर्यो नि त।
होटलको कोठा दिएर हुँदैन होइन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो।
त्यही त, हनुमान मनाउन जाने हो, त्यस्तो नि हुन्छ।
कागजपत्र भोटर भएको मान्छे पो त हामी त यहाँ सिधै बस्यो कब्जा गरेर। त्यसै बसिन्छ, गरिब हो हामी, के को सुकुम्बासी?
त्यही त, गरिब हो
अभी अभी तूने गाड़ी में उंगली किया ना।
मेरो छोरी डाक्टर भयो होइन, मैले पढाएँ, मैले भाँडा मोलेर पढाएँ, कुचो लाएर पढाएँ, दुनियाँ दुःख गरेँ होइन, भत्काएको थिएन र मेरो छोराछोरी मैले डाक्टर इन्जिनियर पढाएर अहिले मेरो छोरी गाडी चढेर हिँड्यो भने मेरो छोरी त सुकुम्बासी हो नि त।
त्यही त, उहाँ जति माथि पुगे पनि सुकुम्बासी हो।
कुन चाहिँ हो तपाईँको?
यही घर हो, यही घर हो।
सामान निकाल्न पाउनुभयो?
कहाँ निकाल्छ सबै कुरो? मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेँ, त्यो कहाँ छ? मेरो 5 लाख पैसा दराजमा छ।
5 लाख रसुनको सिक्री मेरा बा।
वास्तविक सुकुम्बासीलाई चाहिँ हेर्नुपर्छ, त्यो अवास्तविक फटाहरूलाई चाहिँ लखट्नुपर्छ।
हो, महावीर पुन कडा हो के मान्छे।
सुकुम्बासी जुन छ तिनीहरूलाई
महावीरलाई मेरो सम्मान छ मनदेखि सधैँभरि।
र त्यो सुकुम्बासीहरू पनि अब ठाउँ छानेर बस्ने होइन, जहाँ सरकारले राख्छ त्यहाँ चाहिँ अब ढुक्क लाएर बस्ने हो होइन। हामी सुकुम्बासी हुन्न भनेर भन्छ भने अब त्यसै गर्ने, अब त्यसै गर्ने।
म पार्टी होइन, महाअभियान विद्यार्थी परिषदको उपाध्यक्ष हो म। हामी आजै
चर्चा कमाउन मात्रै हैछ कि।
घर धनुषा नै हो।
धनुषामा जग्गा घरहरू छैन कि?
छ भने नगिर्ता दिन्छु, मालपोतमा गएर छानबिन गर्छु।
छैन त्यसो भए।
मेरो होला।
यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि पिट लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
मेरो घर उहाँ पत्ल्यामा छ।
पत्ल्यामा घर छ।
पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ।
बस।
अनि त्यहाँ चाहिँ छोरो बुहारी परिवार सबै त्यहाँ बनाएर बसेर म चाहिँ यहाँ आएर मेरो कानको छोरो बिरामी भएको क्यान्सर पठाएको।
अनि कान्छा लागेपछि कान्छाले किन्नु भन्यो, अनि त्यसो खुसी लागि भनेर किनिदिएको। किनेपछि यो छोडेर जान सक्दिनँ म।
घर छ अरे दुई तल्लाको, कान्छाले भनेर किनिदिएको अरे। आम्मा हो।
के यत्रो छाती थाप्नु त्यो मुजी भतुवा पनि सात पुस्ता जमिन छैन मेरो बाउको।
अय्या।
यसो सुकुमासी हो हामी, अनि अहिले यस्तो गरिदिने।
त्यही त।
अब बालेन सरकारले चाहिँ तपाईँहरूलाई व्यवस्थापन
के गर्नु, केरा चाहिँ गर्छ, धोत्रो गर्छ, अब केही पनि गर्दैन।
धनुषा तपाईँको घर छ?
हो, धनुषा मेरो घर हो।
धनुषा नै किन नजाने त नि अब?
किन आउनु जाने, किन जाने? हजुर यहाँ किन आउनु भएको छ?
त्यही त।
डिप्रेसन।
सब कमेडी बनाइदियो अनि यार।
5 लाख ल्यायो भने नाङ्लो ठठाएर हात्ती तर्सिँदैन, सक्छ भने गोली हान्न व्यवस्था गर।
इस सज्जन को क्या तकलीफ है भाई?
मैं गाली नहीं दे सकता।
केही बोल्न सकिएन।
गाली नहीं देना। फैमिली देखती है।
चुपचाप। वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ। अरू भनेको त के नै भन्न सकिन्छ र हामीले।
घन्टी छाप जडीबुटी पुरै साफ।
वाह क्या सीन है।
घन्टी छाप जडीबुटी पुरै साफ।
वाह क्या सीन है।
मान्छे हेर्न मात्रै कति हो दर्शकहरू। यो नेपालीको बानी नै यस्तै के, काहीँ केही भयो भने हेर्न जाने, कति आनन्द। बेरोजगार धेरै भएपछि यस्तै।
दुःख गरेर पनि लगाइहाल्छ नि।
एक दुई तोला सुन ठुलो होइन।
के ठुलो?
के ठुलो?
एक दुई तोला सुन ठुलो।
लजमा कस्तो मान्छे जान्छ? विदेशी मान्छे घुम्न आयो भने एक रातको लागि जाने हो होइन, के उस्तै मनाउन जाने हो?
अरे हामी त्यो होइन।
लजमा कस्तो
Good question, you are a good question.
तपाईँ पद भन्नुहुन्छ, के छ पदमा? यस्ता नाथे पद भन्नुहुन्छ तर
यस्ता नाथे पद भन्नुहुन्छ तर
नहाँसौँ भने नि हाँसौँ बनाइदिन्छन्।
हरिहत्या गर्नुहुन्छ।
नबोल्नु न दाइ, नबोल्नु न तपाईँ, नबोल्नु न। थाहा छ मलाई सबैको। मलाई
बालेनको घर छैन, त्यो बालेन चोर हो। त्यो कुन होटेलमा गएर रक्सी खाएको छ, भट्टी खाएको छ।
भट्टी नै खाएछ ल।
मलाई नगाली गर्न नकुट्नु होला होइन। अब तपाईँको गलामा सिक्री देखिरहेछ, तपाईँलाई फेरि मान्छेले हुकुमबासी भन्ला नि।
मेरो कुरा सुन्नु न, त्यही त
खाँदैन खानु।
अब
कुरा भन्नु न,
सुन्नु न, हिजो आउँदा मेरो कुरा सुन्नु, म आउँदा
गर्नुहुन्छ।
कपडा होइन नि त,
के भन्ने त,
कपडा होइन नि त सिक्री त।
बिचरा लगाउन नि नपाउने।
कसैले सोधे कसैले खोज्यो कसै सर्यो भन्दिउ।
मेरा बा कति निस्केका गाडीहरू, सब सामान बोक्दै निस्किँदै।
जे होस् मिसिन भने चाहिँ मिसिन हो।
इनोभेसन सेन्टर बालेनले किन नबनाएको भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन।
कस्तो रिस उठ्छ मलाई त यो हर्क साम्पाङ।
सबैलाई होला।
हर्क साम्पाङको पार्टीको पनि नेतृत्व खत्तम हो।
खत्तम हो। अब देख्नु बोलेको बिहानदेखि दसैँ एकै दिनको स्ट्याटस हेरेर तपाईँलाई श्रद्धा लाग्छ?
हाँसो लाग्छ।
हाँसो होइन कि घृणा लाग्छ।
यो मुजी त गए गुज्रेकै हो, मुजी नै भन्छु म त। यो मुजी गुइठे मुजी हर्के मुजी।
नर नर हाम्रो कर्मै यस्तो रहेछ।
त्यो बा पनि कडा रहेछन् है, के बोलेको।
दृश्यमा देखिरहनु भएको छ केही जेनजी अभियन्ता थापाथली क्षेत्रमा
कहाँ हिँडेको लाग्यो लखर लखर अझै सुकुम्बासीहरू अस्तिदेखि सरेको आफ्नो व्यवस्थापन गरिसके, नभएकालाई उहाँ सरकारले गरिदिइसक्यो।
हो त।
यिनीहरू अझै निधार निधार लेखेर के अरे त्यो काम पाइनस बुहारी के बनाएर बस भन्दै।
सरकार ओइ धारा 17 खोइ।
यहाँ छ, यहाँ धारा 17 तल यहाँ छ, आइज देखाइदिनु खोलेर।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी चाहिँ?
अहिले डकैती गरिरहेको छ।
कति हाँस्नु मेरा बा, कति हेर्न गएका हुन्।
ए के भयो के भयो के भयो?
ए डिस्टर्ब नगर्नु यार मान्छेलाई, कस्तो दुःख भएको छ।
होइन, के भयो भन्न त, म पनि सहयोग गरौँला। के भयो चाहिँ के?
अस्ति सरकार अब भत्काउन आउने भनेर आयो, अलिअलि 1-2 किलो सुन चाहिँ त्यो खला कुन चाहिँ भौडामा हालेको कहाँ हाले हाले।
ओ टेन्सन भयो त यार, कता गाडी दिस् भन्नु, म पनि लिन्छु।
ट्रोल बनाउन नि कति भ्याएका हुन्।
ओइ ला यार, ओइ ला यार, जेसिबीले इँटा फाल्दैछ। ओइ ओ दाइ, रोक्नु रोक्नु दाइ, हर्क साम्पाङ आउँछ यार, श्रमदान गर्न अहिले।
हर्क साम्पाङ बिचरा।
हर्क साम्पाङ आउँछ।
यता घन्टी उता घन्टी यहाँ घन्टी त्यहाँ घन्टी, यसो मैले बुझ्दाखेरि मेरै बुढीले पनि हाल्दै क्या त्यतातिर।
यो सुकुम्बासीको घर हो, त्यो पनि काठमाडौँको मुख्य सडक छेउमा। मूल्याङ्कन नै गर्दा पनि करोडभन्दा माथिको हिसाब आउन सक्छ। तर यो घरका मालिकले आफूलाई दशकौंदेखि सुकुम्बासी पहिचान देखाएर राज्यमाथि लुट मचाइरहेका थिए। सुकुम्बासीको यस्तो घर देख्दा व्यापार व्यवसाय गरी राम्रै आर्थिक हैसियत बनाएकाहरू पनि बेहोस हुन सक्छन्।
हिजो आन्दोलन गरौँ न, यसलाई रोकौँ भन्दा नआउने, अहिले घर भत्काउने भएपछि फोन गरे गरे गर्छन्।
तपाईँले सुकुम्बासीका मान्छे मलाई फोन
दुर्गा प्रसाई।
जति सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरू भूमिहीन हुनुहुन्छ भन्नु
भूमिहीन छौँ र अव्यवस्थित छौँ, अव्यवस्थित बढी छौँ हामी। अन्त पनि जग्गा छ,
अन्त पनि जग्गा छ।
भर्खरै ल हाँस्नुहोस् त, भर्खरै हाँस्नुहोस्, भर्खरै हाँस्यो होइन, अहिले भर्खरै
हाँस्नुहोस्, हाँस्नुहोस्, सबैजना हाँस्नुहोस् त।
हाँसिहाल्नुहोस्। हाँसो लाग्यो? हाँसो लागेन? हाँसो आएन।
आउँदैन, आउँदैन,
यहाँ हाम्रो बस्ती भत्काउनु भन्दा डोजर आइरहेको छ, त्यसका बाजे रोकिदिनु पर्यो लौ न।
माग्ने बुढाको पनि रहेछ।
हजुरले कहिले केही काम पर्यो भने मलाई भन्नु भन्नुभएको छ नि, कहिल्यै केही भन्नु हजुर, ल आजै भन्नु, यो डोजर चाहिँ रोकिदिनु पर्यो हजुर।
ओ दाइ, दाइ, तपाईँ गाडी तपाईँको हो? हो, यो गाडी मेरै हो, यो घर पनि मेरै हो। मेरो बहिनी चाहिँ ब्राजिलमा हो, डाक्टर गर्दै हुनुहुन्छ। भाइ चाहिँ इन्जिनियर हो इथोपियामा, र मेरो यो म सुकुम्बासी।
थापाथलीबाट मेरो सुकुम्बासी साथी आएको छ।
चितवनमा त लास्ट गर्मी रहेछ होइन त साथी?
अनि बस्ती त उठाइदिइहाल्यो थापाथलीमा, अब कहाँ जाने सोचे जस्तो?
कहाँ हुनु नि, उतै अमेरिकातिर फ्यामिली बिजनेस छ, उतै जान्छु।
ठिक छ ठिक छ। ओए मलाई कसैको लाइफ इन्सुरेन्सको आइपिओ पर्यो।
ओ my God, कसैको आइपिओ पर्यो?
अँ यार, किन तँलाई पनि परेको क्या?
त्यस्तो त होइन, कसैको इन्सुरेन्स मेरै पापाको कम्पनी हो।
अनि साथी अलि दिन यतै बस्छस् होला नि?
होइन यार, लास्टै काम छ, म आजै बेलुका फर्किन्छु।
आजै बेलुका? अनि नाइट बसको टिकट काटिस् त?
जी पिपुल, मेरो हेलिकप्टर आउँदैछ।
बिचरा।
मेरो हेलिकप्टर आयो। ओए ड्राइभर, चाबी आज मलाई दे, हेलिकप्टर तेरो दाइले चलाउँछ आज।
कति ट्रोल बनाएको।
घर होइन, खोला साँगुरिएको थियो, आज डोजरले होइन प्रकृतिले आफ्नो बाटो फिर्ता पाइरहेको छ।
धेरै राम्रो, एकदम राम्रो छ। तर यहाँ सन्देश के दिनुपर्छ भन्दा चाहिँ वास्तविक सुकुम्बासीले चाहिँ न्याय पाउनुपर्छ। अब सबैजना यहाँ भिडियोमा हेर्दा चाहिँ सुकुम्बासीभन्दा धेरै हुकुमबासी देखेँ मैले। अब हाँसेरै मजा लिनुहोस् सबैजना, यो हाँस्नकै लागि बनाएको है। जय होस्।